कस्तो भगाउने बिचारो
आज चाहिँ भूत फ्याल्ने कार्यक्रम। बाजे भूतको घर बनाउँदै हुनुहुन्छ। बाजे नमस्ते।
नमस्ते।
ल राम्रोसँग बनाउनु।
हजुर।
यता हाम्रो आमा पनि हुनुहुन्छ। आमै भूत फ्याल्नलाई रेडी हुनुभयो?
यहाँ भइसक्यो, हुँदैछ।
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 हुँदैछ हुँदैछ।
यो हाम्रो पेरेरे मेरेरे पेरेरे भन्ने चाहिँ यो हो है।
हुँदैछ।
घोचो रहेछ।
हुँदैछ।
यो यस्तो गर्ने हो।
यसको बारेमा पनि केही भनिदिनु है बाजे।
हजुर।
यसको बारेमा पनि केही भनिदिनु है।
अब यो पुर्खौँदेखि चलिआएको रीतिरिवाज अब चलाउनै पर्यो। चुरोट भयो कि यहाँ मुखमा।
अनि
अब हाम्रो पुर्खाले चलाइल्याएको पहिलादेखि, उहिले सत्ययुगदेखि हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको यो वर्ष 12 के अरे वर्ष दिनको यो लुतो फाल्ने चलन रहेछ। त्यस कारणले अब हामीले पनि छोड्नु एकैचोटि छोड्नु मिलेन। यो चाहिँ नागाभाले भन्छ, खोइ नागाभाले उयो। अब जाने पनि नजाने बाबुबाजेले अब सबै छोडिहाल्नुभयो, बाबुबाजे बित्नुभयो। अब हामीले चाहिँ अब यो अलिकति बाबुबाजेको उहिलेदेखि चलिआएको रीतिरिवाज चलाउँदै जानु पर्यो भनेर छोड्नु भएन। किनभनेदेखि अब हामीले पोल्दो रहेछ, काँडाले घोच्यो। घोच्यो यहाँ अनि
धेरै घोच्यो, बिस्तारै गर्नु पर्यो नि त बाजे।
यो मेरेरे पेरेरे घोच्यो क्या योले।
ल ठिक छ।
यसलाई चाहिँ न्युरो भन्छ, के अरे ऊ भन्छ है फेरि।
यसलाई के भन्छ?
के अरे
यसलाई के भन्छ अरे?
हामीले कोपी भन्छ, यसलाई चाहिँ के भन्छ यो?
यसलाई
नागबेली।
होइन, नागबेली भन्ने त अर्कै आउँछ, कस्तो नाम पनि बिर्सेँ। कोपी, हामीले चाहिँ कोपी भन्छ। अब यसको चाहिँ तपाईँहरूले यो फेरि औषधि पनि हो यो, फेरि यसको जरो एकदम दामी औषधि पनि हुन्छ। यसको जरो फेद जरो खनेर, यो जरो खनेर उ गर्नुभयो भने यसको औषधि पनि हुन्छ। फेरि यो जडीबुटी औषधि पनि हो। जान्नेलाई राम्रो हो, नजान्नेलाई केही पनि छैन।
सुनको माला, नजान्नेलाई कौसीको।
आधा मात्र फेरि पोल्यो फेरि। त्यस कारणले अब यसमा म खोर बनाउँदैछु। अब यो भूतको लागि है फेरि यो हेर्नु, यो भरे बेलुका हाम्रो लुतो फाल्ने चलन, यो हाम्रो भरे बेलुका लुतो फाल्नुपर्छ। लुतो फाल्न भन्नाले अगुल्टो फाल्ने भन्नुहुन्छ। त्यही कारणले यो हामीले यो सानो एउटा यो व्यवस्थापन गरेर यसलाई भरे बेलुका यो झटाङडाङ भन्छ, भ्याटाङडाङ पनि भन्छ यसलाई। अनि यो अर्को यो अर्को खोइ खोइ भलायो भलायो उयो भलायो उयो भलाएको पात, ल हेर्नुहोस्, यो भलाएको पात हो। यो पनि यसरी यहाँ राख्ने हो, यसरी दुईतिरबाट यसरी राख्ने हो। भलाएको पात दुईतिर राख्ने।
यो चाहिँ भलाएको ढोका हो नि त, ढोका।
यहाँ सानो गेट एउटा यो ढोका हो, सानो गेट भनौँ न, भूतको लागि यो सानो गेट हो। यो 12 वर्षको लुतो फाल्नलाई हेर्नुहोस् है। अनि यो चाहिँ भन्नुहुन्छ, यो के भन्नुहुन्छ भने अब यो सिरो, हामीले सिरो भन्छौँ, तर बाहुन जातिको चाहिँ यो कुश हो, कुश कुश जस्तै हो यो।
होइन।
त्यही भएर यसलाई पनि यसरी हामीले यहाँ सजाएर यसरी राख्नुपर्छ यहाँ माथि। ल हेर्नुहोस्, यसरी हामीले चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ सिरो हो, तर यो बाहुन भाषामा चाहिँ अब यो कुश हो। कुश पनि बाल्ने गरिन्छ। अनि यो यहाँ छ हेर्नुहोस्, एउटा यो उयो यो भनिन्छ, यसलाई चाहिँ बेसारको पात रे। हेर्नुहोस् है राम्रोसित, यो बेसारको पात ल हेर्नुहोस्। हो यसलाई यसरी गेटमा दुईतिर यसरी राख्ने हो है। ल हेर्नुहोस्, यो गेट भयो नि होइन, हामीले गेट बनाएर यसरी दुईतिर राखेको छौँ हेर्नु। अनि यो यसको चाहिँ नाम के हो भने मलाई थाहा भएन। ए यसको नाम यहाँ चाहिँ के भन्ने नाम? ए सेलो मेलो सेलो मेलो सेलो मेलो। ए सेलो मेलो, सेलो मेलो, सेलो मेलो, सेलो मेलो, ए, चु, च्याले सेलो मेलो, सेलो मेलो। ल। नाकोले, सेलो मेलो, सेलो मेलो। ल। सेलो मेलो, सेलो मेलो। ल। सेलो मेलो, सेलो मेलो, सेलो मेलो। चु, सेलो मेलो। है। चु, यो चाहिँ बारल, बारल, बारल। बारल, बारल, बारल। य्हाङ तामाङसे बारल, बारल, बारल।
बारल, बारल, बारल।
बारल, बारल। अब यो चाहिँ नाकबाले, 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 नाकबाले। चु चा नाकबाले, नाकबाले, नाकबाले। यो नाकबाले। ओ, चु चा योला, योला, योला। चु चा योला, योला, योला। चु चा योला दि। चु चा बिला योला, योला दे। चुला चा ङाल्दे सोल क्या, चुला ङाल्दे, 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 ङाल्दे। ङाल्दे। ड्याङ, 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 ङारा पजा, ड्याङ, ड्याङ। योला दे। ल, ल।
कुकुर डाइने, कुकुर डाइने।
ए, कुकुर, कुकुर। कुकुर डाइने, कुकुर डाइने, कुकुर डाइने, ल, ल, कुकुर डाइने। कुकुर डाइने, कुकुर डाइने, कुकुर डाइने। वालेमा, वालेमा, जुन जम्मान चुप खसम दोर दाजी, लु। लुले हो, लुले च्यागोले हो, जुन च्यागो, हे परमेश्वरी। तिल दाजुले च्यागो जुन ल्याउ ल्याउ, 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 खाजिम, ल्याउ, ल्याउ, खाजिम, च्यागोले जुन, ल्याउ, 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 ल्याउ।
यो चाहिँ के नि बाजे?
ए, सेलो मेलो, सेलो मेलो, सेलो मेलो, सेलो मेलो। सेलो मेलो, सेलो मेलो, सेलो मेलो रे, सेलो मेलो। ए, सेलो उथेर मु सेलो, सेलो मेलो, सेलो मेलो। सेलो मेलो, सेलो मेलो।
अब चाहिँ भूतको घर तयार भयो।
तर भूत, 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 अब भूत ल्याउनु बाँकी छ, भूत ल्याउनु बाँकी छ।
अब भूतको घर तयार भयो। अब घरबाट अहिले एकछिनमा अँध्यारो भएपछि भूत निकाल्ने कार्यक्रम
हुन्छ। दिम सोज्यो, ओइ दिम सोजी, म्हाङला दिम सोज्यो, ओइ दिम म्हाङ सोजी, च्याक्कोले, चुरी च्याक्को, चुरी दिम म्हाङ सोज्यो, ओइ, ल, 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 इ, गेट चुरी गो, दिमला गेट चुरी गो, च्याक्को, जनला च्याक्को, इ, चुनारी म्हाङ, ल, च्याक्को, चुरी गो, दिमला म्हाङ सोज्यो, ओइ। आमाले, ओ आमा, ओ माम, चुरी च्याक्को चुरी बाटिसे, हेत्तेरिका माम। चुरी च्याक्कोले, माम, चुरी म्हाङ दिम सोज्यो।
यो चाहिँ अहिले भूतको लागि खाना हाल्नलाई टपरी जस्तो पात बुन्दै।
यसमा भात, यसमा तरकारी, यसमा पानी, अनि चामल अक्षताको लागि एउटा।
एउटा। कतिवटा चाहिन्छ रे बाजे?
पाँचवटा।
पाँचवटा। उहाँ बहिनीले चाहिँ अहिले बेलुका भूतको लागि खाना सेल पकाउँदै हुनुहुन्छ। अब त्यसपछि अहिले बेलुका अलि साँझ परेपछि अब भूत निकालेर भूतलाई जलाउने कार्यक्रम छ।
सेल खाने भए आउनु है।
पानी परेर मट्टीतेल हालेर भूतलाई जलाएको हाम्रो बाजेले। सक्यो बाजे अब। यो चाहिँ ढ्याङ्ग्रो ठोकेर भूतलाई भगाएको।
लु, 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 आगे। लाम, लाम, लगा या।
पानी परेर खतम भयो भूत फ्याल्ने बेलामा बाजेलाई तनाव।
खाइ। हे तेरे आगे ल। ल, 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 आगे, आगे।
बाङ्गो।
ल, चुबारी, चुबारी।
ल, अब चाहिँ सक्यो। सक्यो बाजे। सक्यो।
सक्यो। अब हाम्रो त्यही हो। अब रीतिरिवाज अनुसार अब पहिला पुर्खौँदेखि चलिआएको रीतिरिवाज हामीले चलाउनु पर्दाखेरि यो साउने सङ्क्रान्ति भन्दो रहेछ होइन। यसमा चाहिँ लुतो फाल्ने त्यो चाहिँ हामीले सानो कार्यक्रम हामीले गरे हो। पहिलादेखि रीतिरिवाज अनुसार चलेको हामीले त्यति गरे हो। अब यति हाम्रो काम कार्य हाम्रो सक्यो। अब बस सबैलाई नमस्कार। धन्यवाद। तपाईँहरू अब खानापिना गरेर, तर भात खानुभन्दा अगाडि सबैले अलिकति त्यो सानो धुच्छे भन्छ हाम्रो तामाङ भाषाले धुच्छे, त्यो अलिकति यो भूतलाई बुझाउनु, अनि मात्रै खाना खानु है। त्यो पनि स्यात्तसुत्त गरेर है।
ल, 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 ल,
हस्, नमस्कार।